नमस्ते, म सन्तोष घिमिरे वैदेशिक रोजगार नेपालको यो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज मैले फरक देशमा तपाई रोजगारको सिलसिलामा यदि युरोप लगायत अरू कुनै पनि देशमा जान चाहनुहुन्छ भने मैले त्यो देशको बारेमा तपाईलाई केही हदसम्म भए पनि तपाईलाई जानकारी होस् र तपाई कुनै पनि देश रोजगारको लागि या अन्य कुनै प्रयोजनको लागि जाँदै हुनुहुन्छ भने तपाईलाई केही सहयोग मिलोस् भनेर चाहिँ मैले यो उद्देश्यका साथ तपाईलाई विभिन्न देशको बारेमा मैले भिडियोहरू बनाएर तपाईलाई इन्फर्मेसनहरू दिइरहेको छु। र आज पनि मैले केही विषयमा उठेका कुराहरू जस्तै ग्रिस देशको बारेमा केही तपाईहरूले नै राख्नुभएको कमेन्टहरू र मलाई इनबक्समा गएर सोध्नुभएका केही प्रश्नहरू आज तपाईलाई मैले यस भिडियोमा राख्नेछु। भिडियो अन्तिमसम्म नै हेर्नुहोस् र भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोस् भन्न चाहन्छु म। र आज मैले तपाईलाई युरोप लगायतका अन्य अन्य देशहरूमा पनि विभिन्न देशको बारेमा जानकारीहरू विभिन्न भिडियोहरूमा दिइरहेको छु। यदि तपाईँ यस च्यानल पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने तपाईँले यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ, ताकि तपाईँले सब्सक्राइब गर्नुभयो भने विभिन्न मैले अपलोड गरेका भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ। र आज मैले तपाईँलाई ग्रिसको बारेमा केही जानकारीहरू दिँदैछु। जानकारी दिने भन्दा पनि तपाईँले के सोध्नुभएको चाहिँ जिज्ञासाहरूलाई चाहिँ मैले केही जवाफहरू दिनेछु र के कस्तो हो तपाईँले क्वेसनहरू गर्नुभएको छ म त्यसलाई एन्सरहरू दिने र मैले प्रयासहरू गरेको छु। र पहिलो चाहिँ तपाईँले मलाई सोध्नुभएको थियो भिजा रेसियो कस्तो रहेको छ भनेर चाहिँ मलाई सोध्नुभएको थियो। र ग्रिसको भिजा रेसियो अहिले चाहिँ अब कुन क्याटेगोरीमा भन्ने हुन्छ है, जस्तै तपाईँ चाहिँ अब कुन क्याटेगोरीमा र कुन चाहिँ अब युरोप कन्ट्रीबाटै एप्लाई गर्ने हुन्छ कि तपाईँ चाहिँ एसियन कन्ट्रीहरूबाट अझ चाहिँ साउथ एसियनबाट चाहिँ कहाँबाट चाहिँ एप्लाई गर्दा कुन रेसियो भन्ने हुन्छ। अब मैले चाहिँ होल रेसियोको कुरा गर्दाखेरि चाहिँ लगभग तपाईँको 95% चाहिँ तपाईँको चाहिँ होल रेसियो, जस्तो तपाईँको चाहिँ visit visa, Schengen visa, tourist visa, working visa, seasonal visa, student visa, यी सबै चाहिँ भिजा गर्दाखेरि होलमा चाहिँ र प्लस तपाईँ चाहिँ साउथ एसियन या एसियन या युरोप सबै चाहिँ त्यो सबै जोडेर गर्दाखेरि चाहिँ तपाईँको चाहिँ लगभग लगभग 95% चाहिँ भिजा रेसियो सक्सेस रेसियो छ। यहाँ चाहिँ यो क्याटेगोरी जोड्दाखेरि फेरि तपाईँ सोच्नुहुन्छ कि नेपालबाट चाहिँ त्यत्रो भिजा लागिरहेको छ र भन्ने हुन्छ, तर मैले त्यो भन्नु खोजेको होइन। नेपालको मात्रै चाहिँ तपाईँको भिजा कति भन्ने चाहिँ ठ्याक्कै उनीहरूले चाहिँ अहिले यति पर्सेन्ट भन्ने चाहिँ हुँदैन। तर के भने तपाईँले एप्लाई गर्नुभएको अन्य देशको तुलनामा चाहिँ नेपाललाई अलिक कम भिजा दिन्छ, त्यहाँ कि वर्किङ भिजामा अलिक कम भिजा दिन्छ है। त्यो चाहिँ लगभग लगभग अहिलेको सिचुएसन अनुसारले चाहिँ साथीहरूले एप्लाई गर्नुभयो 2024 अनुसारले, 25को त भर्खर सुरु हुँदैछ, 24को अनुसारले चाहिँ लगभग 60% चाहिँ जुन नेपालको वर्किङमा है, फेरि अरूमा मैले कुरा गरेन, नेपालको मात्रै वर्किङको लागि मात्रै चाहिँ लगभग 50देखि 60% चाहिँ भिजा लागेको चाहिँ केही तथ्याङ्कहरू केही चाहिँ गुगलहरू गर्दाखेरि चाहिँ लगभग रेसियो ठ्याक्कै एक्ज्याक्ट दिँदैन, तपाईँले पनि सर्च गर्न सक्नुहुन्छ। र 50देखि 60% चाहिँ तपाईँको चाहिँ भिजा रेसियो चाहिँ त्यो छ भनेको तपाईँले चाहिँ भनौँ तपाईँले 10जनाको एप्लाई गर्नुभयो भने कम्तीमा पनि 5देखि 6जनाको भिजा लाग्ने चान्स हुन्छ। त्यो 100जनाको एप्लाई गर्दाखेरि चाहिँ 50देखि 60जनाको चाहिँ भिजा लाग्ने चान्स हुन्छ। र कहिलेकाहीँ चाहिँ कम्पनी, अब त्यो भिजा लाग्ने पनि कम्पनीको अनुसार हुन्छ, कम्पनीको चाहिँ त्यहाँको सिस्टमहरू, त्यो कम्पनीको चाहिँ उसले चाहिँ कतिको वर्क पर्मिट निकालेर कति माग गरेको छ, 100जनाको चाहिँ उसको चाहिँ कम्पनीको क्षमता छ भने उसले 200जनाको वर्क पर्मिट निकाल्यो भने त त्यो 200जनालाई चाहिँ भिजा लाउन सम्भव हुँदैन, 100जनाको लाई मात्र भिजा लाउने हुन्छ। त्यो भनेको चाहिँ 200जनाको वर्क पर्मिट निकालिदिएमा 200जनालाई भिजा दिँदैन र त्यो भनेको 50% भयो नि त, 200जनामा 100जनालाई मात्र पर्मिट पाएकोमा भिजा पायो भने 100जना भने 50% भयो। भन्नु खोजेको चाहिँ सबै त्यो चाहिँ त्यहाँको सिस्टमेटिकहरू, त्यहाँ कम्पनीको चाहिँ अब त्यहाँको लिगली रूपमा चाहिँ तपाईँको चाहिँ करहरू, त्यहाँको ट्याक्सहरू सबै तिरिरहेको छ कि छैन, सबै कुरा हेरेर गर्दाखेरि चाहिँ लगभग 50देखि 60को हाराहारीमा चाहिँ भिजा रेसियो छ। त्यो भनेको राम्रो हो है। फेरि अहिलेको तुलनामा चाहिँ तपाईँ पोल्यान्डहरूको, क्रोएसियाहरूको तुलनामा, त्यो देशको तुलनामा चाहिँ यो अहिले ठिक छ, अहिलेसम्म चाहिँ राम्रै लागिरहेको छ। पछिको दिनमा चाहिँ के हुन्छ ठेगान छैन है। र त्यसै गरी अर्को र यस काम गर्न जाँदा उमेर कति भन्नुभएको छ र ठ्याक्कै युरोपहरूमा चाहिँ काम गर्ने उमेर भनेको चाहिँ लगभग लगभग तपाईँको चाहिँ 45सम्मलाई चाहिँ राम्रो मान्छ, होइन भने 50सम्म भनौँ न, 50 वर्षसम्म पनि गइरहनु भएको छ।
त्यसलाई चाहिँ अब तपाईँको अझै स्किल भनौँ भने त समस्या भएन। तपाईँ नन स्किल तपाईँको चाहिँ हामी नेपालीहरू जाने भनेको नन स्किलमा हो र त्यो कारणले गर्दा चाहिँ 50सम्मको चाहिँ लिइरहेको हुन्छ र 45 45सम्म भयो भने चाहिँ तपाईँ जाँदा अझ राम्रो हुन्छ है। त्यसै गरी छ हाउसकिपिङमा जबमा जाँदा चाहिँ कति स्यालेरी हुन्छ, मलाई चाहिँ एजेन्टले चाहिँ 1000 युरो भनेको छ भन्नुहुन्छ। लगभग तपाईँको 1000 युरो भनेको चाहिँ लगभग ठिकै भन्नुभयो होला सायद एजेन्टले चाहिँ, किनभने अहिले ग्रिसमा ठ्याक्कै एक्ज्याक्ट स्यालेरी भनेको चाहिँ मैले यति भनेँ भने पनि तपाईँलाई चाहिँ अब मैले 900 1000 भनेँ भने कोहीको त्योभन्दा बढी पनि हुनसक्छ, कोहीको त्योभन्दा कम पनि हुनसक्छ। जस्तै 900देखि 1200को बिचमा तपाईँको स्यालेरी हुन्छ त्यहाँ चाहिँ ग्रिसको देशमा चाहिँ। र तपाईँलाई चाहिँ एजेन्टले 1000 भनेको छ भने त्यो ठिक ठिकै हो, किनभने हाउसकिपिङहरूमा, होटल लाइनहरूमा या तपाईँ एग्रिकल्चरहरूमा तपाईँको चाहिँ 900 1000 1200सम्मको चाहिँ त्यसलाई चाहिँ नर्मल मानिन्छ। त्यो चाहिँ बेसिक स्यालेरी अन्तर्गत पर्छ। कोही कोही अलि हाई हुन्छ, काम जानुभयो भने तपाईँ हाउसकिपिङमा पनि तपाईँको चाहिँ सुपरभाइजर लेभलको अलि माथिको जानुभयो भने तपाईँ 1000 1200 1300 पनि हुनसक्ला र 1000 चाहिँ ठिक ठिकै हो है, त्यो तपाईँले एप्लाई गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ है। र त्यसै गरी छ एप्लाई गर्दा डकुमेन्ट के के चाहिन्छ भन्नुभएको छ। नर्मली युरोपहरूमा सबैको देशहरूमा चाहिँ एप्लाई गर्ने सिस्टम उही नै छ, लगभग लगभग चाहिने डकुमेन्टहरू उही नै हो, केही फरक पर्दैन, चाहिँ तपाईँको फरक छैन युरोपहरूमा एप्लाई गर्दाखेरि चाहिँ। जस्तै तपाईँ सुरुमा चाहिँ तपाईँको चाहिँ पासपोर्ट हुनुपऱ्यो, कम्तीमा पनि 1 वर्षको पासपोर्ट अथवा तपाईँ 2 वर्षसम्मको पासपोर्ट भयो भने चाहिँ सजिलो हुन्छ, किनभने तपाईँको 1 वर्ष त तपाईँको चाहिँ प्रोसेसिङ गर्दै लाग्यो र बाँकी 1 वर्ष चाहिँ तपाईँको चाहिँ त्यहाँ गएपछि अनि मात्र रिन्यू गर्न सजिलो हुन्छ। भनेको तपाईँ चाहिँ कम्तीमा कम्तीमा 2 वर्षको तपाईँ भ्यालिड पासपोर्ट भयो भने अझ राम्रो, एप्लाई गर्ने बेलामा 2 वर्ष पासपोर्ट भयो भने चाहिँ राम्रो हो। यदि 2 वर्ष पनि कम छ भने चाहिँ तपाईँ 1 वर्ष मात्र छ भने चाहिँ, किन तपाईँ 1 वर्ष भनेको त एप्लाई गर्दा गर्दै सिद्धिन्छ त्यो, त्यस कारणले गर्दा चाहिँ तपाईँसँग चाहिँ 2 वर्षभन्दा कमको भ्यालिडिटी छ भने चाहिँ त्यसलाई चाहिँ बरु हरायो भनेर अर्को कुनै पासपोर्ट बनाउन सक्नुहुन्छ र त्यसपछि मात्र तपाईँ चाहिँ पासपोर्ट आउँछ र तपाईँले चाहिँ अनि एप्लाई गर्नुभयो भने अझ राम्रो हुन्छ है। त्यो चाहिँ तपाईँको चाहिँ त्यो पासपोर्टको विषयमा मात्रै भयो। चाहिने डकुमेन्टहरू चाहिँ एउटा पासपोर्ट चाहियो, त्यसपछि तपाईँको चाहिँ अब कति पढ्नु भएको छ, कुनै अब ब्याचलर डिग्री या के गर्नुपर्छ, +2, त्यसको सब पढाइको सर्टिफिकेट चाहियो। अनि के काम गर्नुहुन्छ तपाईँको वर्क एक्सपिरियन्सहरू चाहिँ त्यस्तो के छ भने तपाईँको त्यो सर्टिफिकेट वर्क एक्सपिरियन्सको सर्टिफिकेट चाहियो। र त्यसै गरी तपाईँ चाहिँ अब युरोपास सिभी चाहियो। नर्मली सिभी चाहिँ युरोपास सिभीमै, युरोपहरूमा युरोपास सिभी नै मानिन्छ र युरोपास सिभी हुनुपऱ्यो। र मोटामोटी तपाईँले यही नै तपाईँको 3-4 वटा डकुमेन्ट भयो भने तपाईँ सुरुमा तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ अरू केही पर्दैन। तपाईँले जस्तो मैले भने नि पासपोर्ट हुनुपऱ्यो, तपाईँको सिभी, वर्क एक्सपिरियन्सहरू र तपाईँको पढाइको सर्टिफिकेट, यति भयो भने तपाईँ सुरुको प्रोसेस तपाईँले गर्नुहुन्छ। त्यसपछिको प्रोसेस भनेको चाहिँ तपाईँले चाहिने प्रोसेसहरू भनेको चाहिँ अब वर्क पर्मिट आउला, वर्क पर्मिट आएपछि भिएफएस गर्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ तपाईँको जस्तै मेडिकलहरू तपाईँले गरेको हुनुपऱ्यो। अनि जस्तै होलोग्राम नेपालबाट गर्नुहुन्छ भने होलोग्राम टाँसेको मेडिकल हुन्छ, अब मेडिकल गर्नुभयो भने गर्नुपर्ने हुन्छ। अनि पुलिस रिपोर्ट तपाईँको चाहिँ परराष्ट्रबाट छाप हानेको पुलिस रिपोर्ट चाहिन्छ। र त्यसै गरी तपाईँ चाहिँ अब डमी टिकटहरू, ट्राभल इन्सुरेन्सहरू, कभर लेटरहरू, यी लगायत कुराहरू चाहिँ तपाईँले चाहिँ अनि भिएफएसमा चाहिँ लगेर तपाईँले पेस गर्नुपर्ने हुन्छ। यही हो नि, यिनी डकुमेन्ट तपाईँले भयो भने तपाईँ सुरुमा चाहिँ त्यति 3-4 वटा डकुमेन्ट र पछि भिएफएसलाई चाहिने अरू डकुमेन्ट हुन्छ। तपाईँले यति भयो भने तपाईँलाई चाहिँ लगभग लगभग ग्रिसमा तपाईँ एप्लाई गर्न सक्नुहुन्छ है। त्यसै गरी वर्क पर्मिट आएको कति दिनमा चाहिँ डेट कन्फर्म हुन्छ, त्यो चाहिँ ठ्याक्कै अब वर्क पर्मिट आएको कति दिनमा चाहिँ डेट कन्फर्म हुन्छ भन्ने चाहिँ हामी भन्न सक्दैनौँ। किनभने जस्तो तपाईँको वर्क पर्मिट इस्यु भयो, इस्यु भएपछि तपाईँले डेट लिन खोज्नुभयो भने हप्ता 10 दिनको पनि डेट पनि त्यो पाउन पनि सकिएला, या तपाईँ चाहिँ 1-2 महिना वेट पनि गर्नुपर्ने हुन्छ, त्यसको चाहिँ भर हुँदैन। तर तपाईँहरूले चाहिँ वर्क पर्मिट नआइकन तपाईँ डेट त तपाईँले बुकिङ गर्न सक्नुहुन्न। त्यस कारणले गर्दा वर्क पर्मिट तपाईँको इस्यु हुन्छ। त्यसपछि अनि मात्र चाहिँ तपाईँ डेट चाहिँ अब 15 दिन, 20 दिन, 1 महिना, 2 महिना, 3 महिना पनि तपाईँले होल्ड गर्नुपर्ने हुन्छ। जस्तो क्रोएसियाको त अलिक बढी नै होल्ड गर्नुपर्ने हुन्छ। एकचोटि तपाईँको करिब करिब 2 वर्ष अगाडि माल्टाको तपाईँको 6 महिनासम्म पनि डेट नपाएर होल्ड गर्नु परेको थियो होइन। त्यस्तै तर त्यहाँ यसमा त्यो धेरै लामो समय त पर्दैन। र अहिले चाहिँ तपाईँले चाहिँ 1-2 महिना चाहिँ नर्मली या हप्ता 10 दिन त्यस्तै पायो भने हप्ता 10 दिनमा पनि तपाईँ डेट चाहिँ पाउन सक्नुहुन्छ है। र त्यसै गरी यहाँ वर्किङ भिजामा चाहिँ ग्रिसमा आएर चाहिँ एग्रिकल्चर काम गर्दा के हुन्छ भन्नुहुन्छ। एग्रिकल्चर तपाईँ नर्मली अहिले ग्रिसमा चाहिँ एग्रिकल्चरै नै हो धेरैले नेपालीहरू काम गर्ने। र एथेन्सहरूमा चाहिँ तपाईँ सिटीहरूमा चाहिँ काम गर्न चाहिँ तपाईँको चाहिँ अलि महँगो पनि हुन्छ र होटल लाइन भयो भने चाहिँ अलि राम्रो हुन्छ त्यहाँ।
नत्र भने नर्मली तपाईँको चाहिँ एग्रिकल्चरहरूको चाहिँ तपाईँ गाउँमै तपाईँ काम हुन्छ, त्यो चाहिँ लिगली मात्रै, इलिगल पनि गाउँमै काम गर्ने हुन्छन्। त्यहाँ चाहिँ किनभने पुलिसहरू चाहिँ त्यहाँ गएर चाहिँ केही गर्दैनन्, त्यो कारणले गर्दा चाहिँ तपाईँ इलिगल पनि त्यहाँ चाहिँ गाउँमै काम गर्ने हुन्छ एग्रिकल्चरको। र नर्मली नेपालीहरू एग्रिकल्चरमा काम गर्दाखेरि चाहिँ कमाइ पनि राम्रो राम्रै हुने, त्यहाँ बस्न पनि सुविधा दिने, खाना एग्रिकल्चरको प्रायः चाहिँ कम्पनीले खाना बस्न दिएको हुन्छ र बस्न खाना दिएन छ भने पनि बस्न चाहिँ दिन्छन् तिनीहरूले। र तपाईँको नर्मली 1000-1100 स्यालेरी तपाईँको एग्रिकल्चरमा हुन्छ र कोहीको 800-900 हुन्छ र कोही त्यो हुँदाखेरि चाहिँ कोहीलाई चाहिँ 800-900 भयो भने पनि खाना बस्न उनीहरूले दिन्छन् र काम चाहिँ 8 घन्टा हुन्छ र महिनाको चाहिँ 22 दिन भनौँ न, हप्ताको 5 दिन काम हुन्छ, त्यसरी चाहिँ हुन्छ। तर कोहीलाई चाहिँ घन्टाको 5 युरो पनि दिएको हुन्छ है, एग्रिकल्चर काम गर्नेहरूलाई चाहिँ घन्टाको 5 युरोको दरले पनि त्यसरी पे गरेका हुन्छन् कम्पनीहरूले है। र एग्रिकल्चरमा काम राम्रै हुन्छ ग्रिसको तुलनामा है। र अब त्यस गरी अर्को छ पिआर पासपोर्टको लागि चाहिँ आँच नदेखाउनुहोस्, त्यहाँ चाहिँ पिआर पासपोर्टमा फसिन्छ, यस्तो यस्तो कुरा गर्नुभएको छ, एउटा साथीले कमेन्ट गर्नुभएको छ। यो चाहिँ के हुन्छ भने पिआर जस्तै मान्छेहरूको उद्देश्य चाहिँ युरोप जाने त किन भन्दा त्यही पिआरको लागि नै हो, किनभने पिआर रातो पासपोर्ट चाहिँ एउटा त्यो सपना बोकेर मान्छे युरोप जाने हो, नत्र भने त साउदी कतारमै तपाईँको चाहिँ गल्फ कन्ट्रीमै जस्तो तपाईँले चाहिँ युरोपमा कमाउनु भएको सर्बिया लगायत तपाईँ चाहिँ अब यी क्रोएसिया, रोमानियाहरू, यी ग्रिसमा अलिकति अलिक तुलनामा अलिकति राम्रो कमाइ हुन्छ, अलिक मिहिनेत गऱ्यो भने, अलिक काम गर्न सक्यो भने, खट्यो भने चाहिँ अलिक थोरै कमाइ हुन्छ। नत्र भने तपाईँको चाहिँ माल्टा, ग्रिस, रोमानिया, क्रोएसिया यिनीहरू देशहरूमा त कमाइ भनेको त गल्फ कन्ट्रीमा जति पनि हुँदैन, सेभ हुँदैन। जस्तै तपाईँको चाहिँ 60-70 हजार त तपाईँको कमाउनेलाई त दुबई कतारै ठिक छ नि त, किन तपाईँको चाहिँ रोमानिया र क्रोएसिया जानु होइन? तर के भने त्यहाँ चाहिँ पछि पिआर पाउन सकिन्छ, फ्यामिली लिएर जान सकिन्छ, उतै सेटल हुन सकिन्छ भन्ने उद्देश्यले गएको हुन् है। तर मैले यो भनेको चाहिँ तपाईँलाई चाहिँ जाने बित्तिकै पिआर पाइन्छ, टिआर पाइन्छ, यान त्यान पाइन्छ, रातो पासपोर्ट बनिहाल्छ भन्ने कुरा मैले कुनै पनि भिडियोमा तपाईँलाई भनेको छैन। त्यसको क्याटेगोरी हुन्छ, जस्तो तपाईँ चाहिँ गएर चाहिँ यसको पनि जस्तै तपाईँको चाहिँ यो ग्रिसको पनि जस्तो तपाईँले चाहिँ जाने गएपछि तपाईँको करिब 6 देखि एक वर्षभित्र तपाईँको टिआरसी बन्छ। टिआरसी बनेको तपाईँ करिब करिब तपाईँको चाहिँ 5 वर्ष पुरा गरेपछि तपाईँको चाहिँ पिआरलाई एप्लाई गर्नुहुन्छ। तर पिआर एप्लाई गर्ने बित्तिकै पिआर पाइन्छ भन्ने छैन नि त। पिआर एप्लाई गर्दाखेरि चाहिँ तपाईँको त्यहाँ ग्रिक ल्याङ्ग्वेज जानेको हुनु पऱ्यो, त्यहाँको भाषाहरू चाहिँ तपाईँलाई चाहिँ लेख्न बोल्न सक्ने हुनु पऱ्यो र त्यहाँ क्राइटेरिया पुरा गरिसकेपछि मात्र तपाईँलाई चाहिँ अनि पिआर दिने हो। पिआर पाएपछि तपाईँले फ्यामिली लान सक्नुहुन्छ, तपाईँ बिना वर्क पर्मिट त्यहाँ काम गर्न सक्नुहुन्छ, फाइदा पनि छ नि त। किनभने तपाईँले त्यो बारेमा पनि नलेज होस् भनेर चाहिँ मैले त्यो भनेको। अन्यथा तपाईँलाई चाहिँ यो पाइन्छ ऊ पाइन्छ तपाईँ गइहाल्नुहोस् भनेर चाहिँ मैले कुनै पनि भिडियोमा कसैलाई पनि मैले कुनै पनि देशको बारेमा भन्दिनँ। त्यो सिस्टमहरू के के छन् त भनेर मैले मात्र तपाईँलाई जानकारी गराउन खोजेको। र आजको तपाईँले राख्नुभएको जिज्ञासाहरू तपाईँले चाहिँ यहाँ कमेन्ट गर्नुभएको, मलाई इनबक्समा मेसेज गर्नुभएका चाहिँ प्रश्नहरू मैले तपाईँलाई सकेसम्म उत्तर दिने प्रयास गरेँ। भिडियो कस्तो लाग्यो तपाईँले कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। अरू कुनै देशको बारेमा जान्ने इच्छा छ भने त्यो देशको बारेमा मलाई कमेन्ट गर्नुहोस्, मलाई मेसेज गर्नुहोस् भन्दै भिडियो अन्तिमसम्म हेर्नुभयो, भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। वैदेशिक रोजगार नेपाललाई सब्सक्राइब गर्नुभयो भने तपाईँले नयाँ नयाँ भिडियोहरू मैले अपलोड गरेको तपाईँले आफ्नो मिल्ने समयमा, आफूलाई चाहिँ उपयुक्त समयमा तपाईँले हेर्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।